केपीको कर्तुत मात्रै यति रहेछ, पुरै एमालेको कर्तुत लेख्नु पर्यो भने कत्रो किताब होला।
भीम रावलको नजरको कुरा हो क्या।
आफू भ्रष्टाचारबाट जोगिनका निम्ति यिनीहरूले राजनीति गरिरहेका छन्। सरकार भरपुर मात्रामा राजसभा सिद्ध्याउन लागिरहेको छ, तर सक्दैन। कम्युनिटी ठग्ने कामदेखि सिवाय कहाँ चाहिँ गर्यो नेपालको कम्युनिस्टले? ओली आफैले नेपाली काङ्ग्रेसलाई अहिलो पटक होइन यत्रो यत्रो विपक्षी, नाम मात्रको विपक्षी बनाएर छोडिदिन्छु, सब काङ्ग्रेस सिद्ध्याइदिन्छु भने होइन।
भीम रावलको सम्पूर्ण पाठ सुनेर र हेरेर आउनु भएको छ तपाईँ। भीम रावल
ओलीले अहिलेसम्म देशको निम्ति गरेको भनेको देशको जति गर्नु सकिन्थ्यो त्यति पनि नगरे हो। रवि जेल जान्छन् भनेर सोधेको क्वेसनमा जान्छन् होइन लान्छन् भनेको थिएँ मैले।
यही हिसाबले लाने हो, किन महान्यायाधिपतिबाट जाँदाखेरि कुरा हुने के हो?
लाने नै यसै गरी हो, एउटा लाने नै एउटा हो। रातको 12 बजे मध्यरातमा खुफिया एजेन्सीको प्रमुखसँग देशको अर्को मान्छे परराष्ट्रको कुनै पनि व्यक्ति नराखेर गतिलै कानुन भएको देशमा हुँदै त झुन्ड्याउनु पर्ने अपराध हो त त्यो हो। देशको प्रधानमन्त्री भएर खुफिया एजेन्सीसँग अर्को मान्छे कोही नराखिकन भेट्ने,
यस्तो हुँदा पनि फर्केर जाँदैन भीम रावल ओलीसँग फेरि अथवा एमालेमा?
कसले? ओली नभए पछाडि त गइहाल्यो नि त्यो त। अहिले लहट्या ओलीले शङ्कर पोखरेलले त बोले त हो नि बाउले भन्नु भनेर।
एकल निर्णय हो यो। नेउपानेज्यू स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब आज त भीम रावलको सम्पूर्ण पाठ सुनेर र हेरेर आउनु भएको छ तपाईँ कार्की ब्याङ्केटमा, जुन उनले अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्ष उहाँलाई नै करिब करिब 3 घन्टासम्म आगो कलाउनु भयो, उहाँलाई नै गाली गरेको गरे, उहाँका कमजोरीलाई औँल्याउँदै भित्री भित्री कुरा पनि जनतालाई उजागर गरेर देखाउनु भयो, जब कि केपी ओली प्रधानमन्त्रीका गल्ती र उहाँका अकर्मण्य कुरा भनेर उहाँले आक्रोशित रूपमा कहिलेकाहीँ भावुक रूपमा पनि एक हिसाबमा भीम रावल यो हिसाबमा अगाडि बढ्नुभयो। र उहाँको महत्त्वपूर्ण आरोप त के छ भने यो छ भन्नुभयो कि केपी ओलीले उहाँका व्यक्तिलाई चाहिँ रक्सी खुवाएर समेत मलाई गाली गर्न पठाए अथवा मलाई आलोचना गर्न पठाए अथवा चाहिँ मलाई यो अवस्था पुर्याए भन्ने किसिमको सम्म भावुकता भीम रावलको यो अवस्था बुझ्छु। के हो भीम रावल कुन अवस्था पुग्यो अब?
यो चाहिँ नेकपा एमालेको पहिलो कुरो, यो त एमाले अब त नेकपा भन्नु नहुने रहेछ भन्ने भएको छ। त्यो अमिबा रहेछ। अमिबा भन्ने एउटा प्राणी हुन्छ जसलाई जति टुक्रा पार्दियो त्यति एउटा बन्छ। त्यो एककोशीय जनावर टुक्रो पारिदियो भनेदेखि दुईटा यो बिचाका पहिला एउटै हुन्छ, 3 टुक्रा पारिदियो भने 3टा हुन्छ।
हो हो तिनटै
भने पछाडि यो नेकपा होइन रहेछ, यो अमिबा भनेर राख्नुपर्ने रहेछ पार्टीको नाम, किनभने नेकपा त फुट्या फुटै गर्दो रहेछ नि त, त्यसकारण यसलाई त्यो भन्नु पर्यो। आज मैले त्यहाँ देखेँ र मलाई यो एउटा किताब पनि त्यहाँ बाहिर उपलब्ध भएको थियो, पुस्तकै। केपी ओलीको कर्तुत मात्र 2.5 घन्टा त्यो डाक्टर पढिसकेका मान्छेले लाई 2.5 घन्टा लाग्यो, म जस्तो सामान्य पढे लेखेका मान्छेलाई होइन, यो मलाई कति बेर लाग्ला, मलाई 2.5 घन्टा लाग्यो। केपीको कर्तुत मात्रै यति रहेछ, यो पुरै एमालेको कर्तुत लेख्नु पर्यो भने कत्रो किताब होला।
भीम रावलको नजरको कुरा हो क्या यो,
भग्नु न, म छ यसमा 10-15% कटुता पनि छ, आक्रोश पनि छ, भावुकता पनि छ, र सबैभन्दा बढी चाहिँ यसमा ओलीका कर्तुतहरू मिसिया छ होइन।
भावुकता छ।
यो पुरै रूपमा हेर्दाखेरि चाहिँ यो धानमा भएको बिया जसरी देखिने होइन, चामलमा भएको बिया जस्तो होइन, बियामा रहेका चामल जस्तो चाहिँ बिया छ। यो सग्लो चामल त होइन, जम्मै ओलीलाई घोप्ट्याएको त छैन। यसमा भीम रावलका केही आक्रोशहरू पनि छन्, कुण्ठाहरू पनि अलिकति छन् होइन। अनि त्यसपछि गएर यो उनलाई भावावेश पनि छ, प्लस सर्वाधिक रूपमा ओलीका कर्तुत छन् यसमा। अनि यसको अधिकांश यो जति कर्तुतहरू भन्यो हामीलाई जानकारी, यसको 70% जानकारी हामीलाई अलरेडी छ, पहिल्यै छ। हामीले यिनका बारेमा खोकलिरहेका छौँ, बजारमा बोलिरहेका छौँ। भने पछाडि पुरै एमालेको कति होला, यो राज्य दोहन कति भइसकेछ, पढ्नलाई 2.5 घन्टा लाग्दो रहेछ। यत्रो किताब, पाना हेर्नु न, पाना यति होइन, ल भुर्र यो भुर्र पाना पल्टाउनु पाइन्छ। ल हेर्नुहोस् त, ल यो जम्मै कुराहरू अलि ठुला अक्षरमा लेख्ने हो भने त यो 10 क्लासमा पढ्ने महेन्द्रमाला किताब जत्रो बनिहाल्यो नि होइन। यति साना अक्षर छन् हेर्नुहोस् है। भने पछाडि कति चाहिँ कर्तुतले भरिएको रहेछ राज्य, कतिसम्म दोहन भएछ राज्य, आज म त्यसमा चाहिँ सोच विचारमा परेको छु क्या।
के भीम रावलको कुरा सबै सत्य हुन्?
यसा लेखेका होइन कुरो लेखेका होइन,
अहिलेसम्म त्यही पार्टीमा भन्दैछु, त्यही पार्टीमा बसेर सुदूरपश्चिमको संयोजकसम्म भएको कुरादेखि उप प्रधानमन्त्री, रक्षा गृहमा भएका व्यक्ति, उपाध्यक्ष, धेरै सबैभन्दा बढी मत लिएर भएका व्यक्ति, जेन्टल, पढे लेखेका, एकदमै स्पिचदार भएका भीम रावलले यत्रो फाइदा चाहिँ लिने, अहिले आएर यही ओलीलाई चाहिँ गाली गर्न पाइन्छ भन्ने प्रश्न गर्नुपर्ने न।
उपाध्यक्ष, त्यो त प्रश्न त भीम रावललाई गर्न पाइयो, मेरोलाई त किन गर्नु पर्यो?
अनि
मेरोलाई त कर्तुत जति मैले देखायो यी फटा हुन्, शेरचन्द ओली बर्बाद छन्, यिनले राज्य दोहन गरेका छन्, त्यसको लागि मलाई त प्लस प्रमाण हो।
भीम रावल चाहिँ के दुधले नुहाएका मान्छे, दुधले नुहाएका हुन् भीम रावल चाहिँ?
भीमरावललाई चाहिँ सोध्नुपर्छ। मैले भीम रावल राम्रो भन्ने त भन्ने पुरै एमालेको बनाउन, त्यसमा त भीम रावल आउला नि।
भनिदिनुहोस् न, भीम रावल चाहिँ कस्ता मान्छे हुन् भनिदिनुहोस् न तपाईँ बुझेको।
अब सुन्नुहोस्, भीम रावल अहिलेसम्म पर्सनल्ली ओलीको जस्तो गिरिबन्धु, ओलीको जस्तो ओम्नी, ओलीको जस्तो हेप्नी, ओलीको जस्तो आठाना, ओलीको जस्तो होइन यो कम्बोडिया भीम रावलसँग छैन,
भीम रावलको यही बुझ्छु, भीम रावलको आरोप नि 8 आनाका कुरामा पनि ओलीले बचाएका हुन् है विष्णु पौडेललाई भनेका छन्, यो हो।
छैन। हो, त्यही भएर त म भन्दैछु नि, यतिखेर भीम रावलले विद्रोह गरेको दिन सुरेन्द्र पाण्डे, विरोध खतिवडा, रामकुमारी झाँक्री, माधव नेपाल, नागराज खनाल होइन, बेदुराम भूषाल छन् नि, घनश्याम भूषाल, योगेश भट्टराई, यिनीहरू सबै हुँदाखेरि, यिनीहरू विपक्षमा हुँदा ओलीको पक्षमा हुँदाखेरि ओलीको साथमा को को थिए? पानीट्याङ्की पोखरेल, आठाने पौडेल, हेप्नी बास्कोटा, ठोक्नी बस्नेत, ओम्नी ढकाल, गिरिबन्धु ओली, यिनीहरूको एउटै ग्रुप थियो होइन, ग्याङ थियो होइन। बिचा त यिनीहरूले धोका दिए हो नि माधव नेपाललाई भीम रावल सहितले। अहिले भीम रावल यताको न उताको भएको कारण त यही हो नि, यसलाई पनि पत्याउन पार्टीमै आउँछन् भने ल्याउने हो होइन, नत्र पार्टीसँगै लिएर जाउँ भन्नेमा भएन। यस पनि 10 पनि भएनन्, 10 पनि अहिले त भीम रावलसँग 10 भाइ पनि छैनन्, यस भाइ पनि छैनन् होइन। भीम रावलका कमजोरी नभएको भए भीम रावल एक्लो हुँदैन थिए, उता 10 भाइ उता अड्के, यस भाइ उता पड्के होइन। त्यस्तो पो अवस्थामा पुगेको छ भीम रावलको। तर एउटा कुरो के चाहिँ हो भनेदेखि ओलीको जस्तो कर्तुतमा यसरी मुख छाड्ने र नाम राख्न बोधराजले चाहिँ भीम रावललाई पाएको छैन।
होइन, ओली ठिक छ, भीम रावलको सुरुवाती समस्या र उनी समस्या पर्ने कारण हामीले बुझेअनुसार आजको यो कुराले हेर्दाखेरि सुरुको जुन उहाँ प्रतिस्पर्धामा उत्रे ओलीको महाधिवेशनमा, त्यहाँबाट नै उनलाई चाहिँ धन्यवाद दिनसम्म उसले पाएनन्। त्यो सँगसँगै उनको प्रश्न चाहिँ के त भन्दाखेरि तपाईँले चाहिँ माधव नेपाल र झलनाथसँग अध्यक्षसँग किन प्रतिस्पर्धा गरेको र मलाई चाहिँ मैले गर्दा चाहिँ यसो हुने भन्ने उहाँको चाहिँ एउटा गम्भीर प्रश्न हो।
त्यो चाहिँ फरक ठाउँ छ, किनभने माधव नेपाल हुँदा, झलनाथ हुँदा, सिपी छँदा, मदन भण्डारी हुँदै अधिवेशनमा कहिलेकाहीँ सर्वसहमति भयो होला, म जम्मै जान्दैन, नत्र जहिले पनि प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा हुन्थ्यो। प्रतिस्पर्धा यति कडा हुन्थ्यो नेकपा भन्ने जात फुट्थ्यो। चौथो महाधिवेशनमा फुट्या हुनाले चौमा होइन, अनेरा सोबी पाँचौँ भन्थे, पाँचौँ महाधिवेशनबाट फुट्या हुनाले, छैटौँ महाधिवेशनबाट फुट्या हुनाले छैटौँ भन्थे होइन। वामदेवले महाधिवेशनबाटै फुटाएर लिएर गएको हो होइन र? महाधिवेशनमा हारेपछि वामदेवसँग कम्पिटिसनै थियो त, माधव नेपालसँग हारे पछाडि न वामदेवले पार्टी फुटाएको होइन र? होइन। कम्युनिस्टमा विचार बोकेर जाने, अध्यक्ष लड्ने, अध्यक्ष पद नपाए पछाडि फुटेर जाने, यो अमिबा भनिहालेँ मैले, त्यो अमिबा पार्टी हो। अमिबामा भीम रावल पनि त्यसैमा पर्या हुन्। बस ओलीले मात्रै नफुटा हो माधव नेपालसँग लड्दाखेरि, हार्दाखेरि होइन, जित्दाखेरि त उसैले जित्या, माधव नेपालले नै फुटा होइन ओलीसँग हार्दाखेरि। तर ओलीको चाहिँ एउटा प्रविधि के रह्यो भने भीम रावलले लगाएको आरोप, उसको बा भने ला, बा नभने जा, आमा भने जा, त्यो प्रविधि चाहिँ ओलीमा देखियो। यसमा त्यो कुण्ठा लेखिएको छ, ओलीको प्रविधि त्यहाँ जानकारी छ। ओलीले आफूलाई सम्बोधन नगरेलाई जलानी बस्कोटा रहेछन्। गोकुल बास्कोटाले अब यसरी हुँदैन भनेर बाउसँग गुनासो राख्ने बित्तिकै अहिले बास्कोटा होइन बाको सम्पर्कबाट बाहिर, पार्टी एमाले बाको सम्पर्क बाहिर हो।
ओलीले भनेको कुरा नमानेदेखि यो अवस्था आउँछ अथवा कि
ओलीले एकदम त्यो देखियो पार्टीमा, नेकपा एमालेमा ओलीलाई ले जे गर्छन् ओलीले ठिक गर्छन् भन्ने मानसिकताका साथ मान्छेले लिनुपर्ने, ओलीले गरेका कुराहरू छलफल नगरिकन गर्ने, गरेपछि मानिदिनु पर्ने, यो सिद्धान्त, यो हाबी, यो उद्दण्डता, अब अझ के भन्छन् यसलाई, त्यो होइन, यो अहङ्कार होइन, त्यो चाहिँ ओलीमा पाइयो।
भीमरावलको भनाइअनुसार
भीमरावलको भनाइ होइन, हामीले हेर्दाखेरि पनि त्यो देखिन्छ।
त्यो किन भइरहेछ? त्यसले गर्दा एमाले पार्टी कुन अवस्था भइरहेछ?
त्यो एमालेका पार्टी गिर्दो चरणमा छ।
आजको आरोपले के हुन्छ?
आजको आरोपले पनि नेकपा एमालेलाई क्षति पुग्छ होइन, तर म त्यति ठुलो क्षति चाहिँ झर्लप्पै लाएर क्षति चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन। क्षति चाहिँ क्षति नै पुग्छ।
यसमा सोच्नुपर्ने कुरा जस्तै अब शङ्कर पोखरेलले भनेका एआईसँग कुरामा पनि विरोध गरे आज भीमरावलले, त्यसरी लागेको छ नि त भीमरावलको लागि त नेताहरू त।
होइन, त्यो त बा खुसी हुन्छन् भने त्यो बैगुनी केटो पनि बाका निम्ति, बाले बोल्न भने पनि अहिले बा फकाउन निम्ति बोलिरहेछ। देख्नु भएको छैन तपाईँले? बाले त दौरा सुरुवाल सिलाएर बसे पछाडि होइन, त्यो दसैँमा ला त भनिदिया त हो नि, भने होइन बैगुनी केटोलाई। त्यसकारण समग्रमा नेकपा एमाले खराब अवस्थामा पुगिसकेका छ। यो 30 वर्षको शासकीय स्वरूपमा केन्द्रमा पुगेका नेताहरू भ्रष्टाचारमा चुर्लुमै डुबेका छन्। आफू भ्रष्टाचारबाट जोगिनका निम्ति यिनीहरूले राजनीति गरिरहेका छन्। यिनीहरू पद छोड्न सक्दैनन्। त्यसकारण यिनीहरूबाट नयाँ पुस्ता, नयाँ पिँढी, एमालेमा भएको न्यू जेनेरेसन त्यो राष्ट्रको शक्ति हो। विचार एमाले बोकेर आयो, त्यसले कुनै दिन राज्यलाई राम्रो गर्छ भन्ने आश गर्ने ठाउँ छैन। यही नेतृत्व टिकिरहने र यही पार्टी रहिरहने हो भनेदेखि यिनीहरू रहनुभन्दा सिद्धिएकै राम्रो।
होइन, उनले ओलीलाई भनेका छन् कि जवाफ यी कुराहरूको जवाफ नदिए नि चोरहरूसँग पतन हुने निश्चित भनिसकेको छ। हो, एमाले पतन हुने सम्भावना हुन्छ यो कुराले।
त्यो त भनिहाल्छन् नि, त्यो त भनिहाल्छन् नि। ओली आफैले नेपाली काङ्ग्रेसलाई अहिलो पटक होइन यत्रो यत्रो विपक्षी, नाम मात्रको विपक्षी बनाएर छोडिदिन्छु, सब काङ्ग्रेस सिद्ध्याइदिन्छु भने होइन, काङ्ग्रेसलाई चाहिँ भने होइन। 74मा प्रचण्डसँग मिल्दाखेरि 79मा लौ न हजुर यिनीहरू जस्तो मिल्ने होइन, मलाई छोडिदिनुहोस् भनेर अनि जनता छोराले विकल्पमा अर्कोलाई भोट हालिदिए होइन, गठबन्धनलाई भोट नहाल्ने भनेपछि
भीमरावले भनेअनुसार के ओलीले भनेअनुसार उसले उहाँले ल्याएको सुशासन हामीले पत्याइदिनु पर्ने
होइन। अब भीम रावलको पत्याउनलाई त अब उनी टेस्टेड व्यक्ति हुन्, शासन गरिसकेका व्यक्ति हुन्, उनी गृहमन्त्री भइसकेका हुन्, यिनका थप घट राम्रा नराम्रा दुइटै कामहरूको लेखाजोखा गर्ने ठाउँ छ होइन।
यो के हो?
उनले खोजे गरेर अहिले हामीले गुगलमा यिनका पाला भएका कुराहरू खोज्ने ठाउँ पनि छ। अब भीम रावल, फ्रेस भीम रावल, एमालेबाट निस्केको फ्रेस भीम रावलले दुईटा चारवटा राज्यका व्यथितिका विरुद्ध थाहा छ नि त, थाहा छ नि त, गोपनीयताको शपथ खाएर गोप्य कुरा जानकारी लिए मान्छे हो नि त। ती कुराहरूलाई जनतालाई दुःख परेका कुराहरूको सहित देश दौडामा जानु पर्दैन, काठमाडौँमा बसेर सरकारलाई दबाब दिने, आवाज बोलाउने, एक्लो आवाज बोलाउनु परेन, हामीहरू पनि साथमा छौँ। किनभने यो एजेन्डाको लागि र देश र जनतालाई यो यतिले चाहिँ यो काम हुन्छ, यो सरकारलाई गराउनु बाध्य भएर गराउनुपर्छ भन्ने हो भने हामी पनि साथ दिन्छौँ। त्यो साथ दिएर त्यो कामहरू गराइसके पछाडि अनि दलको अवधारणा बोके भने ठिक छ, होइन भने आज हिजो रवि लामिछानेको त्यो के अरे सभागृहमा भिड देखेर रविले पार्टी खोलेर 21 सिट लिएर आयो भनेर आज कार्की ब्याङ्कको भिडका आधारमा पार्टी खोलेर लिएर आउने भनेदेखि 21को 1 हात ला छैन चाहिँ आउँछ, भीम रावल मात्रले जित्ने हुन्।
त्यो जोखिम हो।
त्यो त जोखिम भइहाल्छ नि, किन नहुनु नि। पुग्ने गरी भोट आउँदैन, मान्छे आउँछ, भोट पुग्ने गरी आउँदैन। भोट त अरूको भन्दा धेरै हुनुपर्छ नि जित्नुलाई त, होइन?
हो।
भोट आउँछ तर जित्ने भोट आउँदैन। अनि जित्ने भोट नआए पछाडि त्यस पछाडि उही नेकपा एमाले बाङ्ला पुग्नु पारेर लिएर आएको हो त 2,96,000 भोट, होइन? तर के काम, पुग्ने भोट आइँदैन, 4,000 नआएर अराष्ट्रिय पार्टी भयो, होइन? 4जना मान्छे टाँसिएर जित्या भन्ने भयो, कार्यकर्ताहरू मामा घर फर्के, लिएर त हिँडेको थियो नि त्यो 2-4 लाख त।
तर अब अहिले भर्खरै आएको सूचना अनुसार चाहिँ जुन वामदेव गौतम पनि यही अवस्थामा थिए केही समय अगाडि, यस्तै गरी विरोध गर्दाखेरि बिचमा अनेक आए, तर आजको उनको भनाइअनुसार यहाँ अनलाइन खबर पनि समाचार आएअनुसार वामदेवले भनेको कुरा सुन्ने हो भने म चाहिँ माधव नेपालसँग अथवा यससँग म मिलेँ, भीमरावको कुरा मलाई थाहा छैन भन्ने कुराको यहाँ समाचार आएको छ। हेर्नुहोस् है, माधव नेपालसँग वामदेव त मिले, यो हिसाबले त
अब एउटा कुरो के हुन्छ भने तपाईँको ठिक छ त्यो हो।
हामी एक भयौँ भनिसक्यौँ वामदेवले। अब भीमरावले के गर्ला नि त, अथवा के अन्तिम जाने ठाउँ त्यही हो त?
अहिले यो त भीम रावलको पार्टीको भनेको अन्ततोगत हुने चिज भनेको ओली बिनाको एमालेमा मिसिने हो। अहिले आउने भए त्यो ठाउँ देखिन्छ। उनले प्रण गर्नुपर्छ नेकपा एमालेसँग कहिले पनि नमिसिने भनेर नेकपा एमालेका मार्क्सवादी सिद्धान्त फाल्नै पर्छ।
त्यो त अघि भने त एउटा कथा, एकजना चेलीलाई बिहे गरेर खोला पारिदिएको कथा भनेर सुन्नु भएन?
ठिक छ, त्यो सुने मैले, त्यो त हामीलाई आकर्षण गर्न भयो, त्यो व्यवहारमा देखाउनु पर्छ।
सुन्नु नि। यस्तो हुँदा पनि फर्केर जानु न भीमराव ओलीसँग फेरि अथवा एमालेमा?
कसले ओली नभए पछाडि त गइहाल्यो नि त्यो त। अहिले लहेट्या ओलीले शङ्कर पोखरेलले त बोले त हो नि बाउले भन्नु भनेर,
एकल निर्णय हो यो।
कसको त त्यो हो त? बिन्दा दिदी पनि सँगै थिइन् होइन भीम रावलसँग। आज
यत्रो समयसम्म वामदेव यो अवस्था हुँदैन अन्तिममा आउनै पर्यो माधव नेपालसँग। भीमरावको गति यही हुनसक्छ अथवा कि छिटै गरिहाल्नुपर्छ यो निर्णय, वामदेवले गरेको निर्णय जस्तै तात्तातै भीमरावले
भीम रावलले वामदेवले गरे जस्तो छिटो निर्णय गरेर त्यसरी लिएर गएर त ठाउँै हुँदैन, हुँदैन।
माधव नेपालसँग गइहाल्नुपर्ने हुनसक्छ अथवा कि?
माधव नेपालमा जानु भन्दा त यो टेलिभिजनमा अन्तर्वार्ता दिएर तपाईँहरू जानुहुन्छ, घरैबाट अन्तर्वार्ता ल्याइदिनुहुन्छ, त्यो धेरै माथि हाइटको पद हुन्छ।
तर राजनीतिज्ञले त बुझ्दैन नि त, एउटा नसा छ नि त उसँग पनि, त्यही भएर त यो आक्रोश छ।
त्यो नसाके नाम र इज्जतका निम्ति लड्या भए यही काफी छ, दामका निम्ति लड्या भए यहाँ आउनै पर्दैन, त्यतै भिडे हुन्छ। जसले बोलाउँछ त्यही पार्टीमा गएर काङ्ग्रेस टिकट लिएर चुनाव लडे नि हुन्छ, राष्ट्रसभा गयो नि हुन्छ, जहाँ गयो नि हुन्छ।
राष्ट्रपतिले गयो पनि भयो अब
चुनावै जितेर दामै कमाउने उद्देश्य हो भने नाम कमाउने हो भने त नाम त यहाँ जति नाम कहीँ छँदै छैन नि। अनुशासन कारबाही मलाई कुन पार्टीले गर्ने, कुन पार्टीले गर्ने? अनि मैले कुन चाहिँ पार्टीका विरुद्ध जिउरो चुपाएर बोल्नुपर्छ?
कमेन्टले कहिलेकाहीँ समस्या पार्ला।
पार कमेन्ट पार गर्छु त मैले दुनियाँलाई गाली गर्नुहुन्छ, त्यसले मलाई दुई चारवटा गाली चित्त नबुझ्नेले गाली गर्नु हुँदैन मलाई, के जान्छ मेरो? मैले अर्कालाई गाली गर्दाखेरि मलाई लाग्यो पाप, उसले मलाई गाली गर्दा कट्यो हुन्छ, त्यहाँभन्दा फरक के पर्छ? मलाई त ठिकै छ त त्यो। मैले कसैलाई गाली गरी मलाई पाप लाग्यो, अपराध लाग्यो भने मलाई अर्काले गाली गर्दै पछाडि मेरो सजाय पनि त पाएँ नि, पाप कट्टा भएन मेरो, होइन? त्यो ठाउँ छ। त्यसकारण मैले भीम रावलसँगको अहिलेको अवस्था र आजको अवस्थालाई हेर्ने हो भने भीम रावलको सुरुवात राम्रो छ, एमालेलाई पछाडि हटाएको छ, बुद्धि फिरेको छ, PhD गरे पछाडि गैर कम्युनिस्ट पार्टी बनाउँछु भनेका छन्, शब्द मिठो चयन गरेका छन्, मातृभूमि होइन अभियान होइन, राष्ट्रवादी शक्तिहरू एक ठाउँ आउँ भनेका छन्।
अभियान
ठिक छ, राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउनलाई भीम रावलले पहल कदमी गरून्, राष्ट्रवादी शक्तिहरू एक ठाउँ हुला, त्यसलाई पनि सब आवश्यकता भएन।
भनेपछि उनको भनाइअनुसार उनलाई गरेको कारवाही विधान सम्मति छैन, उनको भनाइ त छ क्या आरोप,
तर कसको विधान त विधानसम्मत प्रक्रिया त पुराको छँदैछ नि, प्रक्रिया त पुराकै छ नि।
तर उनलाई स्वीकार्य छैन।
टाइम काम दिने के पद दिने काम नदिने होइन, पद दिने निम्तो नदिने, बैठकमा बोलाउने आउन नभ्याउने गरी होइन, पेलान त मजाले पेलेरै राखेका त हो नि। निष्कासनको घोषणा पो अस्ति गरे, त्यस पछाडि बिस्तारै लिएर गएर बाहिर किन बोलिस् भनेर भन्ने, पार्टी एक्लै नारा लाएर बसिया हुन्थ्यो, सदनमा नबोल्ने भन्दाखेरि एक्लै भीम रावलले छुट्टै आएर एमसिसीका विरुद्ध पार्टीको अवधारणाभन्दा बाहिर आएर एक्लै बोल्या हुन्। त्यो तपाईँले र हामीले होइन युट्युबमा खोजे भेटिहालिन्छ भीम रावलको, पाइँदैन र।
तर एउटा महत्त्वपूर्ण आरोप त धेरै लागेका छन्, प्रायः सबै पुगेका होलान्, यति ओम्नी विभिन्न कुरा ललिता निवास। अर्को कुरा चाहिँ केपी ओलीजीलाई मैले भन्नुभएको छ क्या, होली वाइन पिएर के के प्राप्त गर्नुभयो, होली वाइनले के के प्राप्त गर्नुभयो ओलीजी तपाईँले भन्ने कुरा छ, यो खास के थियो?
हो होइन, एउटा कुरो होली वाइनबाट उनले धर्मको उसमा गएर लिएर गएर क्रिस्चियनिटीहरूको भोटको संरक्षणार्थ होली वाइनबाट उपहार बोकेरै आएको हो, लाख डलरको उपहार बोकेरै आएको हो होइन। होली वाइनका निम्ति प्रधानमन्त्री बालुवाटारको प्रधानमन्त्री सोल्टी होटलमा उसले पैसा तिर्छ अरे भनेर उहीँ गएर सुतेकै हो, सुतेकै हो नि।
त्यो त माधव नेपाललाई पनि त थियो नि कुरा।
माधव नेपाल पनि गएको हो नि, त्यही त होली वाइन भनेकै छ नि त।
सबभन्दा बढी विदेश जाने माधव नेपालले थाहा नपाइकन यहाँ
अब त्यो त अब त्यो अहिलेको उनीहरूले सांसद बनाएर लिएर आएको पनि एकनाथ ढकाललाई त अनिखेर यिनीहरूले उपहारै दिए हो नि, त्यो उपहारको उपहार होइन। अहिले पनि सभासद होलान् सायद होइन, तिनीहरूले गरेकै हुन्।
होला,
अनि एकनाथको कारणले सर्वाधिक विदेश भ्रमण जाने होइन, उत्तर कोरिया र अमेरिका मिलाउन त माधव नेपाल गएको अरे भनेर आफैले प्याच बोल्न भ्याइसकेका मान्छे ती होइन, होली वाइन खान गएका होइनन्
त्यसको पनि प्रश्न उठाए भीमरावले।
छन् गरे व्यतिथि जति जम्मै राखेर थाहा थियो गरे। अब मलाई चाहियो के भने मातृभूमि आन्दोलन गर्ने भनेदेखि अहिलेसम्मका व्यतिथि राज्यले गर्न सक्ने क्षमताको कुरो उनी सत्तामा पुगेर आएका मान्छे हुन्, कति गर्न सकिन्छ त्यो पनि ज्ञान छ।
हो।
हामी पो यति गर्दै हुन्थ्यो भनेर माग्छौँ, राज्यले गर्नु दिन सक्ने क्षमता कति त्यो पनि ज्ञान छ। यतिसम्म गराउन सकिन्छ भनेर व्यथिति कुन हो हटाउने त्यो एजेन्डासहित पहिला काठमाडौँबाट भिड गरेर यिनलाई दबाब दिउँ, त्यस पछाडि जनता बठा जाने भनेदेखि त जाउँ न, के भयो
होइन, आरोप त लागेको छ नि, मध्यरातमा बालुवाटारमा चाहिँ सामन्त गोयलसँग भेट्नु पदीय मर्यादा अनुरूप थियो, केपी ओलीजी प्रधानमन्त्रीज्यू भनिरहेको छन् आज।
हो। सामन्त गोयललाई भेट या त ओलीका सुन्नु न, अपराध होइन त देशको प्रधानमन्त्रीले
त्यो अपराध हो? अनि के अपराध? उहाँबाट आएको आतिथ्यता ग्रहण गर्नुपर्ने स्थिति
कसले के को आतिथ्य त्यो रातको 12 बजे मध्यरातमा खुफिया एजेन्सीको प्रमुखसँग देशको अर्को मान्छे परराष्ट्रको कुनै पनि व्यक्ति नराखेर 24 घन्टे हुन्छ प्रधानमन्त्रीको पद, बिदा हुने पद होइन।
के हो?
24 घन्टा जतिखेर पनि देश र जनताको निम्ति खटिने समयलाई पाबन्दी भएको चिज होइन। त्यो उसा अर्को नराखिकन होइन बेडरुममा प्रधानमन्त्री र खुफिया एजेन्सी, अर्का देशको खुफिया एजेन्सी 1 to 1 वार्ता हुन्छ। त्योभन्दा राष्ट्रघाती कदम के? गतिलै कानुन भएको देशमा हुँदै त झुन्ड्याउनु पर्ने अपराध हो त त्यो। देशको प्रधानमन्त्री भएर खुफिया एजेन्सीसँग अर्को मान्छे कोही नराखिकन भेट्ने, अनि उसलाई भेट्या 3 दिनका दिन नेपालमा भएको विद्यमान संविधानले बन्देज गरेको सांसद विघटन गराउने बिना आधार टेकेर, त्यो गरे हो कि? यो त कर्तुतै हो नि त। भीमराव ओलीका कर्तुत त यहाँ त 90% छ नि त, कर्तुतै हुन्, कर्तुतै लेखे त हो नि यो, होइन?
मैले त अहिलेसम्म देशका लागि त ओलीले केही गरेकै छैन भने जस्तो उनले गरे त भीमरावले।
कसले? ओलीले अहिलेसम्म देशको निम्ति गरेको भनेको देशको जति गर्न सकिन्थ्यो त्यति पनि नगरे हो। गरेको त थप उनको कारणले भएको त परै जाओस्, जति गर्न सकिन्थ्यो त्यो पनि नगरेकै हो। शेरचन्द ओली तिनटैले, ओलीलाई मात्र दोष लाउनु पर्दैन, तिनटैले नगरेकै हो, राज्य दोहन सर्वाधिक गरेकै हो। यो त एकदम प्रष्ट, त्यो त हामीले हरेक दिन बोलेको छ। आज भीमरावले बोले पछाडि चाहिँ विपक्षमा बोल्नुपर्छ भन्ने छँदै छैन, किनभने जनताले तिरेको कर र जनताले बोकेको सार्वजनिक ऋण दुईटालाई जोड्ने भनेदेखि योभन्दा 3 गुणा बढी विकास हुन्थ्यो देशमा। 2 गुणा विकास त यिनले खाइसके त भएको विकास त। अनि पञ्चायतकालमा हामीले 30 साल आउँदाखेरि त्यत्रा बाटा थिए, यति ठाउँमा बाटो पुगेको थियो, यतिवटा गाउँमा फोन थियो भनेर भन्छन्। यो समय सापेक्ष विकास हुने र अहिले हिजोको दिन जनताले कर तिरेको थिएन, अहिले जनताका सुविधाका निम्ति जनताले करमाथि कर, करमाथि कर थपिएर कर तिरेको छ। नेट इन्कमको 65% तिर्दाखेरि जनता निराश भएर देश छोडेर भागिरहेछ। अनि योभन्दा बढी कर्तृत्व गर्ने मान्छेहरू कोही भेटिन्छ?
मतलब एमाले अथवा कम्युनिस्टको सिद्धान्त के थियो भन्नुहोस् त? आज हामीले प्रधानमन्त्रीकै विरुद्ध यस्ता कुरा सुन्नु पर्यो कि पटक पटक प्रधानमन्त्री भएका एमालेका अध्यक्ष अहिले भाजपाका प्रधानमन्त्री।
कस्तो कुरो हो कम्युनिस्ट भनेको? मैले टाढैबाट सुनेर अर्काले भने बुझेर भन्दाखेरि कम्युनिटीमा कम्युनिस्ट या त्यही हो, कम्युनिटीबाट आएको हो कम्युनिस्ट भन्ने, समुदायलाई विकास गरेर लिएर आउने हो साम्यवाद भने।
सर्वहारा वर्गको मजदुरको न्याय दिने।
सुन्नु न सुन्नु, समुदायलाई हितकारी काम गर्दै लिएर आउने हो साम्यवादमा पुग्ने भने, कम्युनिटीबाट कम्युनिस्ट बन्या हो। यति दुईटा शब्दमा कहाँनिर कम्युनिटीका लागि यिनीहरूले काम गरे? कम्युनिटी ठग्ने कामदेखि सिवाय कहाँ चाहिँ गर्यो नेपालको कम्युनिस्टले? यो अमिबा हो, नेकपा होइन। यो अमिबा हो, यो फुट्छ, फुटे पछाडि यसलाई छुट्टै प्राण हुन्छ, यस्तो मात्रै काम गरेर रहन्छ यसमा।
यो अवस्था हुँदाखेरि प्रचण्डले एक किसिमका कुरा गरिरहेका छन्, ओलीलाई नै आरोप लगाइरहेछन्, गिरिबन्धुलाई छोडिदिन भन्छन्, यताबाट भीमरावले न्याय किन खोजे, सङ्कटमा पर्दैछ नेपाल अहिलेको प्रधानमन्त्री।
एकदम सङ्कटमा त परिहाल्छ।
त्यो सङ्कटलाई कसरी
अहिलेसम्म सबैको सङ्कट राहु केतु शनि होइन मङ्गल जम्मै ओली हो सबै पार्टीलाई। यो 72 सालदेखि यता, 70 सालदेखि यता यो 11 वर्षसम्म यो जम्मै राहु केतु शनि मङ्गलको दोष जति जम्मै ओलीको दोष भेटे पछाडि सिद्धियो। त्यो रवि लामिछाने पनि सिद्धिया हो ओलीसँग मिले पछाडि, त्यो प्रचण्डलाई पनि घात भएको हो, त्यो माधव नेपाल पनि गएको हो, यो भीम रावल पनि गएकै हो। ओली सङ्कट हो। अब ओलीलाई यी चारवटाले छोडे, यी चारवटा अर्का टाउका पुग्दैछन्, ओलीमाथि सङ्कट बढो, ब्याकफायर भयो।
यसले एमाले सोच्नुपर्ने कुरा के त ब्याकअपमा कि सोच्न सक्दैन केही पनि?
एमाले के सोध्छ? एमाले के सोध्छ? एमाले त्यो कम्बोडियाको पैसा कसरी तलाउने भनेर सोध्छ। एमाले विदेशमा गरे लगानी कसरी तलाउने भनेर सोध्छ। एमाले आफ्ना मारवाडीहरूको पैसा जोगाएर चुनाव कसरी लड्ने र जित्ने भनेर सोध्छ। एमाले एनजिओहरूलाई कसरी विद्यमान राख्ने र एनजिओमा विदेशी पैसाहरू भित्र्याउने, त्यो एनजिओको पैसाले कार्यकर्ता जोगाउने भनेर सोध्छ। योभन्दा माथि एमाले कहिले पनि सोध्दैन।
तर ब्याक टु ब्याक दुर्गा प्रसाईपछि भीमलाल ओलीप्रति लक्षित आयो।
अब ओलीपछि त जम्मै लाग्छ नि, सत्तामा राखिरहेको भनेदेखि त ओली जति दिन बढी राख्यो त्यति दिन गनाउँछ। मलाई ओला गनाएको ओली मनपर्छ, यसलाई धेरै दिन टिकाउनु पर्छ भन्दै हिँड्ने मान्छे त मै हो नि। किनभने यसबाट देश बन्दैन। यो तिथिले यसको नेचरले यही पारा अर्को नेतामा सर्यो भने झन् अर्को पिँढी जान्छ। त्यसकारण यस्ता नेताहरूलाई राज्यले राखिराख्नु हुँदैन। अनि यो गनाउनु पर्छ, अहिले निकालिदिउँ भनेर मैले गनाउनु पर्छ भनेको कारण चाहिँ यो नगनाइकन यसलाई भोट हाल्ने कार्यकर्ता बाहिरिँदैन, त्यो कार्यकर्ता नबाहिरेसम्म यो निक्लिँदैन। त्यसकारण यो गनाउँदाखेरि फाइदा छ, गनाओस् भनेर मैले यो ओली सरकार टिक्नुपर्छ, जति टिक्छ त्यति गनाउँछ। गनाएको सरकार मलाई खुब मनपर्छ।
अब न्यौपानेज्यू, हजुरले ब्याक टु ब्याक यो विषय हामीसँग अन्तर्वार्ता गरिरहनु भएको छ। रवि लामिछाने प्रकरण, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण आज त थन्सेक बहसको मध्य अवस्थामा पुगिरहेको अवस्थामा अब करिब 65 करोडको बिगो गोर्खा मिडियामा मात्रै भनेर यहाँ समाचारमा आइरहेका छन्। यहाँबाट चाहिँ आरोप के भइरहेछ भन्दाखेरि महान्यायाधिवक्तासँग सम्बन्धित लगायतका व्यक्तिहरू दुईजना वकिल सरकारी वकिलको तर्फबाट बहस गर्ने हिसाबमा आज गए भन्ने कुरामा विरोध भइरहेछ। जबकि जिल्ला अदालतमा यसरी लाने नियम अहिलेसम्म थिएन अरे भन्ने कुरा छ। रवि लामिछानेका विरुद्धमा यो भएन भयो भनेर चाहिँ यहाँ रवि समर्थित व्यक्तिहरूले लेखिरहेको छ। जिल्ला अदालतमा चाहिँ अहिलेसम्म नभएको कुरा, जस्तै हरेक जिल्ला अदालतमा हुने मुद्दा मामिलामा सरकार पक्षबाट बहसका लागि जिल्ला सरकारी वकिलको कार्यालयमै वकिलहरू हुन्छन्, उनीहरूले नै बहस गर्छन्। प्राय महान्यायाधिवक्ताको कार्यालयबाट जिल्लामा वकिल पठाउने गरिँदैन। तर रासोपा सभापति रवि लामिछाने सहितको मुद्दामा बहस गर्न भने सरकारले महान्यायाधिवक्ताको कार्यालय काठमाडौँबाट समेत 2 वकिल पठाएको छ, जबकि सरकारी वकिलको कार्यालय कास्कीमै 5 जना वकिल हुनुहुन्छ। प्रहरी अनुसन्धानदेखि मुद्दा दायर गर्ने सम्मका कार्यालय लामिछानेप्रति राजनीतिक प्रतिशोध साधिएको आरोप लागिरहेको बेला सरकारले महान्यायाधिवक्ता कार्यालयका नायब महाधिवक्ता सञ्जीव राज रेग्मी र सह महान्यायाधिवक्ता प्रकाश गौतमलाई पनि उनी विरुद्ध बहस गर्न पोखरा पठाएको हो भनेर नयाँ पत्रिकाले लेखिरहेको छ। यसको सर्वत्र विरोध भयो।
एकदम एकदम यो गलत हो।
यो के भइरहेछ?
यो एकदम यो रविमाथिको प्रतिशोध र रविलाई थन्काउँछन्। तपाईँहरूले रवि जेल जान्छन् भनेर सोधेको क्वेसनमा जान्छन् होइन लान्छन् भनेको थिएँ मैले।
यही हिसाबले लाने हो किन महान्यायाधिवक्ताबाट जाँदाखेरिको कुरा हुने कि?
लाने नै यसै गरी हो, एउटा लाने नै एउटा हो। एउटा सरकारी वकिलको कार्यालयबाट सरकारले बहस गर्ने ठाउँमा त्यो गरिने कुरो स्वाभाविक कुरो हो होइन। सरकारले वकिलहरू थप चाहिएमा लिएर जाने प्रोभाइड गर्ने ठाउँ महाधिवक्ता कार्यालयबाटै हो। तर अहिले दुईवटा कुरा चाहिँ तपाईँको रवि लामिछानेकोमा, मलाई रवि लामिछाने मन परेर भने होइन, रवि लामिछानेका कर्तुतहरू छन् त्यसको लागि छुट्टै गाली गरौँला भनौँला छुट्टै होला, तर रवि लामिछानेलाई गोर्खा मिडिया प्रणालीमा भएको पैसामै तलमाथि छ, त्यो शुद्ध छ भन्दिनँ म, त्यहीँबाट मुद्दा दायर भएर उसलाई छानबिन गराइएको थियो भने पनि त राज्यको कानुनी शासनको सुरुवातै हो नि त। सहकारीको नामबाट केवल दुईजना मान्छे जीवी र छवि मात्रै झिकेर लिएर आइएको छ, रमतेल र यिनीहरू तिन चारजना मान्छे त्यहाँ मात्र लिएर आइएको छ, अन्य कतै छोइएको छैन। यो हुने बित्तिकै आम जनताले देख्ने रविमाथि प्रतिशोध सरकारले लिँदैछ। सरकार भरपुर मात्रामा राजसभा सिद्ध्याउन लागिरहेको छ, तर सक्दैन।
सक्दैन, यसरी गरिसक्नु सक्दैन।
कसले? एउटा कुरो मैले 50 चोटि भनिसकेँ, त्यो क्रियाको प्रतिक्रिया हुन्छ, क्रियाको प्रतिक्रिया हुन्छ, जति पेल्यो त्यति निचोरिन्छ, निचोरिँदाखेरि फरक चिज निस्किन सक्छ। सरकारले पेलान बढी गर, जसले पेल्छ अन्याय बढी गर्ने मान्छेलाई कसैले पनि सहँदैन। फिल्म पनि राम्रो हुनलाई हिरो हिरोइनीलाई बढी दुःख दिए पछाडि अनि मात्र हिरोले फर्केर हिर्काएर मार्दाखेरि मजा आउँछ,
राजा समालको टाइप
होइन?
हो। तर त्यसो भएदेखि नि यसरी यस्तो नियम विपरीत गरेको छ वकालतमै भनेदेखि यी न्यायमूर्ति भनेका वकिलहरू पनि किन फरक फरक कुरा गर्छन्?
यस्तो सुन्नु सुन्नु यहाँ सुन्नु सुन्नु न, वकिलहरूको बारेमा चाहिँ तपाईँले के पनि नभन्नुहोस्।
यो गरेको ठिक हो भन्ने पक्षका पनि छन् नि मान्छेहरू फेरि
यो देशमा जथाभावी बोल्न पाउने लाइसेन्स प्राप्त व्यक्ति भने वकिल, उनीहरूले जसको दाम ल्याएको छ त्यसको पक्षमा बोल्ने हो।
जुनसुकै अवस्थामा पनि।
जुनसुकै अवस्थामा पनि जुनसुकै मुद्दामा पनि प्रमाणहरू लिएर जाँदाखेरि आफ्नो पक्षका बलिया प्रमाणहरू प्रस्तुत गर्ने हो र अर्को पक्षका बलिया प्रमाणहरू सबैलाई इग्नोर गर्ने हो। दुईटालाई भिडाएर छलफल गराउने काम न्यायाधीशको। वकिलले कहिले पनि एक पक्षीय हुन्छ, त्यो एक पाखे हुन्छ। अहिले सरकारका वादी मुद्दा भएको हुनाले रवि लामिछानेलाई सरकारले लगाएका सरकारी वकिल र सरकार वादी हो, वादीले चाहिने नचाहिने जम्मै आरोप लाउँछ। रवि प्रतिवादी हो, वादको प्रतिकार गर्ने छिनोफानो न्यायाधीशले गर्ने हो, कानुनको दायराले गर्ने हो, न्यायाधीशले पनि होइन।
तर सम्पत्ति
कानुनको उसमा
शुद्धिकरण महत्त्वपूर्ण जटिल विषय आयो भन्ने कुरा आइरहेको छ क्या बाहिर।
आयो, त्यसले त रवि लामिछानेलाई बनायो कि अभिमन्यु कि अजामेल।
कसरी?
अभिमन्यु भनेको महाभारतको अभिमन्यु, अर्जुनको छोरो, उसलाई 7जना मिलेर गलत नियतले नियम मिचेर, युद्ध नियम मिचेर मारे बनाउँछन् यिनीहरूले। अर्को अजामेलको, अजामेलले कहिले पनि गरेन, तर लास्टमा उसको कान्छो छोराको नाम नारायण राखेका हुन्थ्यो। उसले मर्ने बेलामा कान्छो छोराले दुःख पाउने भयो, अरू त हुर्किहाले भनेर त्यसको मायाले नारायण भनेर भनिदिएको। त्यही बेला फ्याट्टै सास गयो। सास गए पछाडि यमदूतहरू घोर नरक लिएर जानुपर्छ भनेर आएका थिए। नारायणको नाम जपेर मरेको हुनाले यिनीहरू यो वैकुण्ठ जान योग्य छ भनेर वैकुण्ठबाट विष्णुका दूतले वैकुण्ठ लिएर गए। स्वर्गभन्दा एक तह माथि पुग्यो। भाग्यले लडेर आए पछाडि के गर्नु छ? कर्म गरे होइन, त्यसलाई भन्छ भाग्यमानी, होइन? अब रवि लामिछाने त्यस्तै अजामेल भाग्यमानी हुन्छ, किनभने जनताले पेल्या देखे पछाडि हालिदिन्छ भोट, टोदे पछाडि जितिदिन्छ, ऊ गइहाल्छन्।
अहिले त्यो जनताले अत्यन्तै रुचाएका जे जे भए पनि रवि लामिछाने अथवा रासोपालाई जनताले आशा गरेको पार्टी अझै छ। तपाईँले भने जस्तो अभिमन्युको कथा भन्नुभयो, रवि आयो भने यो अरू पार्टीले थेग्न सक्दैन, त्यो कुरा जोखिम परेर गएको भन्दा भन्दा यी भीमरावले बुझेर रविसँग मिले भने के होला?
त्यस्तो हुँदैन। तपाईँले अहिले त्यो सोचेको, त्यो सुन्नु न, अहिले अब सुन्नुहोस्, यो चाहिएको छ, यो कति सुन्नु न, यो यति बेला कति बेला सम्भव हुन्छ भने काङ्ग्रेस एमालेको सरकार क्रूर भयो भने र विपक्षीहरूलाई पेल्यो भने, त्यो भनेका यी सेरामिक्सका भाँडा हुन् क्या, भीम रावल, बालेन, हर्क, रवि, होइन, अनि अभियन्ताहरू छन् नि, यी सबै व्यक्तिहरू भनेको तपाईँ हामीले केही न केही गुण भएका हुनाले हामीले यिनलाई मान्छेलाई राम्रो मान्छौँ, तर यी मान्छे एकै ठाउँमा लिएर आएर राख्न सकिन्न।
रविसँग मिल्नु कुन भीमरावले एउटा साथ चाहिएको छैन भने अनि अहिलेको विकल्प को छ त?
राज्यले पेल्यो अति भनेदेखि चाहिँ पग्ले पछाडि चाहिँ आफू अनुसारको स्वरूपको भाँडो बनाउन सकिन्छ। तर अहिले चिसो यो जाडोमा त्यो काँचको पातहरूबाट टपरी बनाउँछु भन्यो भनेदेखि सिसा त्यो पात फुट्ने हो, सिसा फुट्ने हो, जोडिँदैन, त्यो पगालेर मात्रै जोडिन्छ। इभन यो काङ्ग्रेस एमाले भने रामकुमारी, यो प्रदीप पौडेल, घनश्याम भूषाल, यो योगेश भट्टराई, यो गगन थापा, विश्वप्रकाश भने यी चाहिँ भोर्लाका पात हुन्। यिनीहरू टपरी बनाउने हो भनेदेखि आवश्यकता परेर यिनीहरू माथि जाने भयो भनेदेखि यिनीहरू कुरूपमा एकैचोटि मिल्न सक्छन्, यो चाहिँ मिल्न सक्दैन।
भीमरावलको एउटा देशभक्तिको कुरा, राष्ट्रघात विरुद्धका कुरा र रविको अहिलेको जनमतलाई मिलाउने हो भने त राम्रो प्याकेज बन्दैन भने त्यो आवश्यकता होइन।
त्यो ठुलो पार्टी हो, त्यसको लागि त्यो आउँछ, हुन्छ, त्यो तपाईँले भन्दाखेरि नि मिले हुन्छ, मैले भन्दाखेरि पनि मिले हुन्छ, यो सुन्नेले पनि मिल्ने कति राम्रो हुन्थ्यो भनेर आश गरेको छ।
त्यो बुझे नेपाली मिले हुँदैन। रविलाई नै सभापति बनाइदिनु नि भीमरावले।
मिल्दैन चाहिँ यिनीहरू क्या
किन त भीमरावलाई रवि जस्तो मान्छे चाहिएको छैन, रविलाई पनि यस्तै चाहिएको छैन साथ।
चाहिएको छ।
त बुझ्यो होला नि त यस्तै स्थिति।
आज रविले पठाएको पनि छ सन्देश, होइन? भोलि त्यो वातावरण मिल्दैन, असम्भवै कुरो भन्न खोजे होइन, तर पेलान भइसकेर अथवा यिनीहरूलाई फाल्ने गरी आन्दोलन भयो भने यो एक ठाउँ आउन सक्छ, नत्र अहिलेको अवस्थामा यतिखेरको सिचुएसनमा भनेको मैले, यतिखेरको सिचुएसनमा चाहिँ यी सिसाका पात हुन्, यिनलाई गालेर चलाउने हो भनेदेखि त धेरै राम्रो हुन्छ, बाई प्रोडक्टै आउँछ।
डाक्टर भीमरावले बुझे भएको त डाक्टर भीमरावले खारिएका नेता होइन नि।
यहाँ सुन्नु न, त्यो हुन्छ नि, त्यो आजै रासोपामा मान्छेहरू sir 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 आफै त्यो बत्तीको पुतलीमा, बत्तीमा पुतली झुम्बेची गरेर आउँथे। त्यो रवि लामिछाने भन्ने व्यक्तिले सरकार नगइदिएको भएदेखि, किनभने सरकार थर्कमान भएको थियो र अर्को 84मा यो नयाँ पार्टीले सिध्याउने भयो भनेर उसलाई टेस्ट गर्न पाएको थिएनन् जनताले, यिनको बिजोग देख्थे, त्यहाँ थपिन्थ्यो। अब अहिले त मिसियो नि त, मिसिएर अप्ठ्यारो भयो क्या,
होइन, अन्तिममा यिनै नेकपा यसमा समाहित भएका आज यी जुन वामदेव छन् नि, यी पनि त रविसँग गइदिएको हो भने त खालि तिनै है त होला।
जाँदैन
अनि के खोजेका त त्यसो भएदेखि
न रविमा जान्छन्। यी सबै अस्तित्वमा सबैभन्दा माथि आफू भन्नुपर्ने ओली प्रविधिका व्यक्तिहरू जम्मै, त्यही भएर त मैले उसको सिसाका पातहरू भने त
यी दुई जम्मै वामदेव रवि जस्ता भाइहरूलाई नै तिमीहरू माथि बस, हामीलाई तल हामी वरिष्ठ भएर बस्छौँ, मिलेर गर्नु भने हुँदैन थियो नेपालमा।
कहाँ हो यिनले? मेरो बोली जम्मैले सुन्नु, अरूले काहीँ केही नभनोस्। ओली प्रविधिकाले ओतपोत भएका व्यक्तिहरू हुन् जम्मै।
वामदेव त त्यस्ता हुन् र भने
नत्र किन नि वामदेवलाई यतिका वर्ष सुन्नुहोस्, गृहमन्त्री खाइसकेका छन्, नपाएको भने प्रधानमन्त्री उप प्रधानमन्त्री खाइसकेका छन्, सांसद भइसकेका छन्, अब बुजुर्ग भइसकेका छन्, ज्ञान छ, अनुभव छ।
पटक पटक गृहमन्त्री भएका मान्छे उनी पनि।
यिनीहरू सल्लाहकार भइदिएदेखि सम्मानित व्यक्तित्व बनेर बस्दै नयाँ पिँढीलाई काम गर्न दिएदेखि नयाँ जोस र नयाँ जागर अनुसार देशले उन्नति गर्दैन, फड्को मार्दैन, यिनको सम्मान बढ्दैन। मैले पटक पटक भन्दैछु, आजको डेटमा अहिले यो भिडियो सुन्ने बित्तिकै शेरचन्द्र ओलीले आगामी चुनाव हामी लड्दैनौँ, हामी पार्टीको संरक्षक बन्छौँ, हामी पार्टीको उचित, पार्टीले दिएको उचित जति दिन्छन् त्यति खाएर बस्छौँ, छोराछोरी भिन्न गराइदिए गरेर अब आउने नयाँ पिँढीहरूले देशलाई अलि राम्ररी चलाऊ भन्ने हो भने ती बदमास हुने बित्तिकै हामीलाई टेक ओभर गर्ने यो शक्ति हुन्छ। जनता छोराले बत्ती बालिदिन्छ हो माइतीघर मण्डलमा आएर त्यागी नेता भनेर होइन।
भीम रावल र वामदेव मिल्ने हुँदैन थियो नभए एउटा शक्ति मिलाउनु नि, किन त त्यो चाहिँ अनि?
हुन्थ्यो भीम रावल वामदेव मिल्दिया भए हुन्थ्यो, 10 भाइ निक्लेर यस भाइ मिल्दिया भए हुन्थ्यो भनेर के गर्नु? त्यो सपना देख्ने कुरो
त्यसो भए भीम रावल अब वामदेव त्यहाँ गइसकेपछि माधव नेपालमा जाने सपना पनि अब नहुने भयो होइन, सोच्ने बाध्य भयो अब फेरि वरियता त होला नि त फेरि त्यहाँ गएन
के पनि हुँदैन, केही नै हुँदैन। यिनीहरूले यही पारा गर्दाखेरि यिनीहरू मिले भनेदेखि यो मिल्ने दिन मलाई थाहा छ। मध्यावधि भयो भनेदेखि 83 अगाडि नै 82मै, होइन भनेदेखि 84को असोजताका यिनीहरू मिल्ने काम गर्छन्।
तर त्यहाँ रविको कुरा थियो नि त फेरि।
त्यहाँभन्दा अगाडि रवि सबै होइन आवश्यकताले कहाँ माग्छ त्यहाँनिर पुग्छन्, त्यो सबै लिएर गएर यिनीहरू जोडिएर रवि र के त्यो नानीबाउ दाहाल दुईवटा गठबन्धन गरेर चितवनका होइन 3 सिट रविलाई 2 सिट माओवादीलाई भनेर चुनाव लड्न पनि बेर लाउँदैनन्।
र रासो
यो 2084 साल भाद्र महिनाको 29 गते 11:30 जाँदाखेरि मात्रै घट्ने घटना हो।
होइन, रवि निस्किए भने त मध्यावधि हुने सम्भावना कम होला नि त फेरि।
रवि निस्क्यो भने मध्यावधि हुँदैन, रासोपा सिद्धियो भने मात्रै मध्यावधि हुने हो।
के हुन्छ
मध्यावधिको घाँडो भनेकै त्यो रासोपा भन्ने पार्टी हो, त्यही त हो नि।
अहिले पनि त्यही छ, के हुने हो कसो हुने हो?
त्यो रासोपालाई फुटाइदियो मात्र, दुई टुक्रा मात्रै भयो भने नि चुनावलाई 84 कुर्नु पर्दैन, अगाडि नै आउँछ,
रवि जेलमा थुनिए पनि राजसभा अघि बढ्छ त्यसो भए,
बढ्छ। फुटेन भने बढ्छ, फुट्ने नि सम्भावना छ नि त।
तर फुट्दैन, कहाँबाट फुट्छ होला र?
मिसाएको छ त्यो चुन ढुङ्गा र कमरेड माटो,
सोबिताले त बाबुरामलाई भेट्दै थियो, फेरि के हो?
चुन ढुङ्गा र त्यो के अरे कमरे माटो मिसाएको छ, फुट्दैन भन्ने कुरो थाहा हुन्छ।
बाबुरामलाई पनि राजसभातिर जाउँ कि जाउँ कि अन्तिम अन्तिम उमेरमा केही भविष्य देखाएको छ।
रात माटो भयो त्यो जम्मै आफूलाई सबैभन्दा माथितिर पदमा अड्किनु परेको छ, सामाजिक संस्थामा अड्किनु परेको छ। त्यो अरूको छोडिदिन्छु भने तपाईँले प्रश्न सोधेको छ नि यो अगाडि बढ्ने मान्छे, त्यसलाई त 3 दिनसम्म कसैले बोलाएन भनेदेखि सामाजिक सिलसिलाबाट हराउँछ, बोलाइदियो हुन्थ्यो भने हात लाग्छ, मुख चिलाउँछ, तिनलाई बाँकी रहन्छ स्वाद।
हस्, धन्यवाद समयको लागि। Thank you.
हस्, नमस्कार।